उहाँले उनीहरूलाई भन्ने कुरा गर्नुभयो। अनि कुनै पनि चिजको होइन अनुमति लिएर मात्रै काम गर्ने हो, अब बिना अनुमति कसैको पनि भिडियो बनाउनु मिल्दैन साथीहरू। त्यही भएर मैले अनुमति मागेको, उहाँ भाइले चाहिँ मान्नु भएन अनि मैले उहाँको भिडियो पनि लिएन साथीहरू। सरा सिटीमा छु है साथीहरू, यो दमनसरा सिटी तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो दमनसरा सिटीदेखि मैले केही दृश्यहरू कैद गर्नेछु तपाईँहरूलाई। दामी छ कि साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै ठुलो बिल्डिङहरू छ है साथीहरू, यहाँनिर चाहिँ धेरै बिल्डिङहरू छ साथीहरू। यहाँनिर चाहिँ ठुला ठुला त्यो पारीको एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, अनि यसको पछाडितिर पनि छ थुप्रो छ साथीहरू। यिनीहरू चाहिँ ठुलो ठुलो बिल्डिङहरू के यस्तो डरलाग्दो रहेछ कि यस्तो गजब छ नि साथीहरू। साथीहरू यस्तो दामी बिल्डिङ रहेछ। यो चाहिँ सायद कुनै कम्पनीको हुनसक्छ, कुनै कम्पनीको लागि होला। यस्तो दामी बिल्डिङ बनाएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। मेरो पछाडि ब्याकग्राउन्डको बिल्डिङ चाहिँ यस्तो दामी छ नि साथीहरू, यो चाहिँ धेरै राम्रो छ है साथीहरू। यो निकै राम्रो बिल्डिङ छ। 3-4 तलादेखि माथिको बिल्डिङ चाहिँ छैन है साथीहरू। यो छन चाहिँ 3-4 तला नै छ, तर पनि यस्तो दामी छ नि। Good morning everyone, welcome to the my another vlog. I hope सन्चै आरामै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म आज तपाईँहरूलाई फेरि अस्ति यहाँसम्मको भिडियो बनाएको थिएँ, आज यहाँदेखि उताको पेट्रोल पम्पसम्मको दृश्य तपाईँहरूलाई कैद गर्नेछु। पेट्रोल पम्पसम्मको दृश्यमा के के छ म तपाईँहरूलाई सबै देखाउनेछु साथीहरू है। यस्तो दामी दामी ठाउँ छ साथीहरू है, यति दामी ठाउँ, दामी दामी ठाउँहरू छ। अनि धेरै सबै ठाउँमा रुखहरू होइन, फुलहरू लट्रम्मै फल्या हुन्छ साथीहरू, हाम्रो देशमा जस्तो होइन साथीहरू। यहाँ चाहिँ पुरा सबै चिज छ है साथीहरू। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी फुल फुलेको छ यहाँनिर चाहिँ। निकै रुख चाहिँ बुढो भएको छ, कतै यसको त्यो घरमा बस्ने मान्छेहरू छैन जस्तो लाग्यो है साथीहरू। रुख चाहिँ पुरा बुढो भइसकेको छ। यहाँनिर भ्यानहरू कारहरू पनि यतैतिर छन्, पुरा ठोत्रे ठोत्रेहरू गाडीहरू छ हौ साथीहरू। यी साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यता चाहिँ पहाड छ है, यो पहाड हो। योभन्दा माथि चाहिँ हाम्रै कम्पनीको केटाहरूले काम गर्नुहुन्छ, ढाटुको घर छ यही माथि। यतातिर देख्न सक्नुहुन्छ साथीहरू, नरिवल चाहिँ निकै गर्ल्याममै फल्या छ है साथीहरू, नरिवलको बुट्टा। उहाँ पनि नेपाली साथी हुनुहुँदो रहेछ, तर पनि मैले भिडियो बनाउँ है भनेको, ए हुन्न दाइ भन्ने कुरा गर्नुभयो, त्यही भएर उहाँको भिडियो पनि ल्याएन है साथीहरू। तर पनि भिडियो ल्याउनुहुन्थ्यो, उहाँले हुन्न दाइ भन्ने कुरा गर्नुभयो। अनि कुनै पनि चिजको होइन अनुमति लिएर मात्रै काम गर्ने हो, अब बिना अनुमति कसैको पनि भिडियो बनाउनु मिल्दैन साथीहरू। त्यही भएर मैले अनुमति मागेको, उहाँ भाइले चाहिँ मान्नु भएन अनि मैले उहाँको भिडियो पनि लिएन साथीहरू। मर्निङ वाक गर्दै हुनुहुन्छ उहाँहरूले, त्यो दामी पाराले मर्निङ वाकमा हिँड्नु भएको छ। यता चाहिँ सानो सानो घरहरू, सानो सानो घरहरू चिटिक्कै परेको घरहरू मात्रै रहेछ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो सानो सानो चिटिक्कै परेको घरहरू मात्रै छ। ठुलो बिल्डिङहरू चाहिँ त्यो पेट्रोल पम्पको अगाडिदेखि चाहिँ ठुलो बिल्डिङहरू छ साथीहरू। यता चाहिँ त्यस्तो ठुलो बिल्डिङहरू छैन रहेछ साथीहरू। यस्तो दामी ठाउँ छ है साथीहरू, सानो सानो चिटिक्कै परेको घरहरू, पुरा ठुलो बिल्डिङ पनि छैन साथीहरू। यतातिर चाहिँ लगभग त्यही हो 2-3 तलाको घरभन्दा माथिको घरहरू चाहिँ छैन है साथीहरू। 2-3 तलाको सानो घरहरू मात्र छ साथीहरू यतातिर। यहाँनिरको बिल्डिङहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ठुलो ठुलो बिल्डिङहरू छ। एउटा हङलिङ ब्याङ्क छ यसमा, अरू के के छ हो साथीहरू, यो धेरै ठुलोमा बिल्डिङहरू छ है यहाँनिर चाहिँ। यो अगाडि मेरो अगाडितिर चाहिँ त्यस्तो ठुलो बिल्डिङहरू छैन। मैले एउटा रोड पार गरिसकेको पछि चाहिँ त्यसको पल्लोपट्टि चाहिँ पुरा ठुलो ठुलो डरलाग्दो बिल्डिङहरू छ है साथीहरू। तपाईँहरूलाई मैले त्यो बिल्डिङहरूको नजिकै गएर देखाउनेछु। यो चाहिँ पेट्रोल पम्प है साथीहरू, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पेट्रोल पम्प हो। म पेट्रोल पम्पमा पुगिसकेको छु। योभन्दा माथितिरको दृश्यहरू मैले कैद गर्नेछु साथीहरू तपाईँहरूलाई। दामी दामी दृश्यहरू कैद गर्ने कोसिस गरिरहेको छु साथीहरू तपाईँहरूलाई। यस्तो दामी छ नि साथीहरू। आज सन्डे भएर पनि हुनसक्छ साथीहरू, रोड चाहिँ निकै सुनसान छ साथीहरू। खासै त्यस्तो गाडीहरू पनि हिँडिरहेको छैन है साथीहरू, आज निकै सुनसान छ, आज सन्डे हो, त्यही भएर पनि हुनसक्छ। यो बिल्डिङको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो धेरै छ है साथीहरू, यो बिल्डिङको त ठुलो छ कि, त्यस्तो डरलाग्दो छ कि। अनि यसमा चाहिँ नेपाली साथीहरू नै हुनुहुन्छ। यतातिरको दृश्य पनि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। यस्तो छ है साथीहरू, यो बिल्डिङहरूको दृश्य चाहिँ दामी छ है। उता माथि हङलिङ ब्याङ्क हो। म अहिले फाइनली दमनसरा सिटीमा छु है साथीहरू। यो दमनसरा सिटी तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो दमनसरा सिटीदेखि मैले केही दृश्यहरू कैद गर्नेछु तपाईँहरूलाई। तपाईँहरूले त्यहाँदेखि देख्न सक्नुहुन्छ साथीहरू केही दृश्यहरू। यता देख्न सक्नुहुन्छ हङलिङ ब्याङ्क। यो चाहिँ हङलिङ ब्याङ्क हो है साथीहरू, यो चाहिँ हङलिङ ब्याङ्क हो। निकै डरलाग्दो छ है साथीहरू यो घर चाहिँ, यस्तो छ साथीहरू। ल साथीहरू, मैले दमनसरा सिटीदेखि चाहिँ यो सानो गाउँको क्लिप लिइरहेको छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा सानो सानो गाउँहरू छ, दामी छ नि साथीहरू गाउँ चाहिँ है। तपाईँहरू देख्न सक्नुहुन्छ है के अरे हङलिङ ब्याङ्क भित्रको दृश्य यस्तो छ। क्या दामी छ नि साथीहरू, भित्र गार्डन होइन, गार्डन नेपाली साथी सेक्युरिटी नै हुनुहुँदो रहेछ हङलिङ ब्याङ्कमा पनि। रोडको भ्यू चाहिँ यस्तो दामी छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी दामी रोडको भ्यूहरू छ साथीहरू। क्या दामी छ है साथीहरू भ्यू चाहिँ, रोडको भ्यू यस्तो दामी छ कि साथीहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै ठुलो बिल्डिङहरू छ है साथीहरू यहाँनिर चाहिँ, धेरै बिल्डिङहरू छ साथीहरू यहाँनिर चाहिँ, ठुला ठुला। त्यो पारीको एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, अनि यसो पछाडितिर पनि छ, थुप्रो छ साथीहरू। यिनीहरू चाहिँ ठुलो ठुलो बिल्डिङहरू के यस्तो डर लाग्दो रहेछ कि यस्तो गजबहरू छ नि साथीहरू। साथीहरू म रोडको बिचमा यसो हिँडिरहेको छु, मिलेछ भने चाहिँ उता जानु पर्ला साथीहरू, उतैतिर जानु पर्ला कि साथीहरू। क्या दामी जस्तो देखिन्छ, तर यतातिर त्यस्तो गार्डनहरू चाहिँ छैन रहेछ है साथीहरू, घुम्ने ठाउँ चाहिँ छैन रहेछ कि साथीहरू। त्यही भएर अब यता यतातिर हिँडिरहेको छ। सक्दो प्रयास चाहिँ गार्डन सार्डनहरू भेटियो भने त्यो ठाउँको भिडियो बनाउन ल्याउने कोसिस गर्नेछु साथीहरू। बिचनेर गार्डन जस्तो बनाउनु चाहिँ आएको रहेछ, तर पनि अहिलेसम्म बनाएको छैन रहेछ। एक दुईवटा फोटो चाहिँ कति कति रोप्छ होला सायद, एक दुईवटा चाहिँ सक्नुहुन्छ तपाईँहरूले, एक दुईवटा चाहिँ राख्नुहुन्छ है सर। रोडको बिचमा चाहिँ यस्तो दामी छ साथीहरू है, यस्तो दामी रोडहरू छ कि पुरै चाहिँ नगरौँ क्या साथीहरू होइन। यो ठाउँहरूमा रोडहरूको अनि गार्डन भएको ठाउँमा गार्डनहरूको भ्यूको त कुरै नगर्दा हुन्छ कि, यस्तो दामी दामी हुन्छ साथीहरू। चाहिँ खासै त्यस्तो चाहिएको जस्तो भ्यू पाउन सकिनँ यार साथीहरू यार, त्यही भएर यतातिरको साइड लागेको छु। यतातिर कतै पाउन सकिन्छ कि सकिन्न होइन साथीहरू, यताको साइड लागेको छ है साथीहरू। म चाहिँ अहिले त्यस्तो सोचेको जस्तो भ्यू नै पाइएन कि साथीहरू, त्यही भएर मैले निकै टाढा आएको छु नि त साथीहरू। म चाहिँ अहिले निकै टाढा, एक घन्टाभन्दा बढी भइसक्यो रुमदेखि आएको चाहिँ। यहाँनिर चाहिँ दुई चार बुट्टा मजाको रुखहरू चाहिँ रहेछ है साथीहरू, मजाको रुखहरू होइन, सानो घरहरूमा ठिक्कै परेको घर, त्यसमा फेरि दामी रुखहरू रोपेको रहेछ यहाँनिर चाहिँ। आज चाहिँ सोचेको जस्तो भ्यू नै पाइएन कि साथीहरू यार, पुरा आँप पाकेको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ आँप हो यो, पुरा पाकेको छ है साथीहरू। के गर्ने, घर मालिकहरू त्यहीँ छन्, नत्र उनीहरू त टिप्न जानुहुन्थ्यो साथीहरू। यहाँ दामी फुल फुलेको छ, यताको साइडमा दामी फुल फुलेको रहेछ। अनि यसकै छेउनेर चाहिँ साइड अफिस जस्तो छ है साथीहरू, यो कुन कम्पनीको अफिस हो कि के हो, यहीँनिर रहेछ साथीहरू। यहीँनिर अफिस जस्तो देखिन्छ साथीहरू, के हो सायद अफिस नै हुनसक्छ है। यहाँ खतरा छ नि यहाँ साथीहरू, अफिस नै होला सायद, अफिस नै हो जस्तो लाग्यो है साथीहरू। यो चाहिँ यस्तो दामी रहेछ नि साथीहरू, अफिस नै हो पक्कै पनि यो चाहिँ। यस्तो दामी छ है साथीहरू यो घर चाहिँ, फिनिसिङ चाहिँ नभएर रहेछ है साथीहरू, यो चाहिँ पुरै फिनिसिङ चाहिँ नभएर रहेछ, माथितिर पुरा झ्यालहरू लगाएको छैन, फिनिसिङ चाहिँ भएको छैन रहेछ। तर यस्तो दामी छ यो, के अफिस होला सायद, के अफिसहरू बस्छ होला यसमा। साथीहरू यार मेरो पछाडि बिल्डिङ तपाईँले देख्न सक्नुहुन्छ, दामी बिल्डिङ। के हो यार साथीहरू, आज त भिडियो पनि पुग्न लागेन त, कसरी पुर्याउने हो भिडियो?
निकै टाढा आएको छु है साथीहरू। म लगभग अहिले चाहिँ भइसक्यो साथीहरू, म हिँड्न लागेको 1.5 घन्टा जति। तर 12-15 मिनटको एउटा भिडियो पनि पुगेको छैन त साथीहरू। के गर्ने होला यस्तै हो भने? यस्तै हो भने त गाह्रो छ साथीहरू। त्यतातिर दामी घर छ है साथीहरू, यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ, यतातिर चाहिँ पुरा दामी घर छ, दामी दामी घरहरू छ। तेरी यार भिडियो नै पुग्न लागेन त साथीहरू, के गर्ने होला मैले अब? म आज कहाँ आएर कहाँसम्म पुगेको छु, तर पनि अहिलेसम्म भिडियो चाहिँ पुगेको छैन है साथीहरू। भिडियोको क्वालिटी पुऱ्याउन सकेको छैन मैले, किनकि साथीहरू मैले प्रत्येक ठाउँको छोटो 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 क्लिप मात्रै लिएँ कि कुनै ठाउँमा पनि 1 मिनटभन्दा माथिको क्लिप चाहिँ लिएको छैन। त्यही भएर पनि हुनसक्छ साथीहरू, भिडियो नै क्वालिटी नै पुग्न लागेन कि साथीहरू। साना साना चिटिक्कै परेको घरको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। भोक लागेर हो कि के हो साथीहरू, जाँगर बोल्ने जाँगर पनि लागेको छैन साथीहरू यार, गाह्रो छ यार। म अब कहाँदेखि कहाँ जाने हो, कहाँसम्म पुग्ने यात्री हो भने यही त होला हो साथीहरू यार। साथी भइदिएको भए चाहिँ रमाइलो गर्दै होइन, भिडियो बनाउँदै यसो जिस्किँदै भिडियो बनाउँदै गर्दाखेरि त्यो छिटो पुग्थ्यो। के गर्ने, एक्लै भइयो, म एक्लै बाँदर हो कि होइन, बाँदर एक्लै बाँदर एक्लै घुम्ने गर्छ नि त साथीहरू, त्यही भएर म एक्लै बाँदर नै भइहालेँ है साथीहरू। क्या दामी बिल्डिङ छ है साथीहरू यो। आज कहाँदेखि कहाँ पुगियो साथीहरू, तर पनि अहिलेसम्म भिडियोको क्वालिटी पुगेको छैन, गाह्रो छ हौ साथीहरू यार। यसरी भिडियो बनाउनु लाग्यो भने साथीहरू डेली भिडियो बनाउनु पर्छ, गाह्रो छ साथीहरू मलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू मेरो ब्याकग्राउन्डको बिल्डिङ यस्तो दामी छ नि साथीहरू। यो बिल्डिङ चाहिँ निकै आकर्षक बिल्डिङ रहेछ साथीहरू। गाह्रो छ मलाई, एक्लै एक्लै हिँड्ने भएर यार गाह्रो भइरहेको छ साथीहरू। साथीहरू भइदिएको भए दामी हुन्थ्यो साथीहरू, साथी छैन। यतातिरको दृश्य तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी बिल्डिङ रहेछ। यो चाहिँ सायद कुनै कम्पनीको हुनसक्छ, कुनै कम्पनीको लागि होला। यस्तो दामी बिल्डिङ बनाएको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। मेरो पछाडि ब्याकग्राउन्डको बिल्डिङ चाहिँ यस्तो दामी छ नि साथीहरू, यो चाहिँ धेरै राम्रो छ है साथीहरू। यो निकै राम्रो बिल्डिङ छ, 3-4 तलादेखि माथिको बिल्डिङ चाहिँ छैन है साथीहरू। यो छन चाहिँ 3-4 तला नै छ, तर पनि यस्तो दामी छ नि साथीहरू। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडिको अल्गो अल्गो बिल्डिङहरू, बादल लागेको छ, त्यही भएर त्यस्तो राम्रो पनि देखिएको छैन साथीहरू। आज निकै बादल लागेको छ, कतिखेर पानी पर्ने हो थाहै छैन है साथीहरू, पानी पर्ने सम्भावना बढी छ। त्यही भएर चाहिँ म चाहिँ मेरो रुमतर्फ गइरहेको छु साथीहरू। ल साथीहरू मेरो रुम फर्किनको लागि अब म दमनसरा के भन्छ, दमनसरा के, दमनसरा सिटी नजिकै पुगिसकेको छु साथीहरू। अब चाहिँ म फाइनली मेरो रुमतर्फ लाग्नेछु साथीहरू। फेरि त्यही बाटो फर्केँ है साथीहरू, किनकि त्यतातिर बाटो छैन रहेछ, नत्र भने म घुम्दै घुम्दै जान्छु भन्ने सोचमा थिएँ, तर बाटो भेटेन साथीहरू। दमनसरा सिटीको पछाडि साइडदेखिको फोटो है साथीहरू, एक हल्का क्लिप लिइहालौँ न। रुमतिर जान लाग्यो गाइजहरू, के गर्ने छैन त, क्यारम त नि। ल साथीहरू अब मैले भिडियोलाई यहीँ गर्न चाहन्छु। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। त्यतिखेरको लागि सम्मको लागि बिदा दिनुहोस्। हस्, okay, bye bye. Thanks for watching my vlog video. Okay, bye bye.